नेपालको जाजरकोट र पश्चिम रुकुममा गएको जुन भूकम्प थियो, भूकम्पबाट त्यहाँ चाहिँ अहिले जनधनको थुप्रो चाहिँ क्षति भएको छ र केही दिन म पनि भौतिक रूपबाटै जाजरकोट र रुकुम दुवै जिल्ला चाहिँ गएर त्यहाँको वस्तुस्थितिको बारेमा नजिकबाट चाहिँ बुझ्ने एउटा अवसर मिलेको थियो र त्यहाँ एकदमै कहाली लाग्दो अवस्था छ। खास गरिकन जहाँ बढी चाहिँ जनघनत्व छ, त्यो जनघनत्व भएको ठाउँमा चाहिँ भूकम्पले क्षतिग्रस्त घरहरू, पूर्वाधारहरू सबै चाहिँ छेदविच्छेद छ र त्यो भग्नावशेष हटाउनलाई त्यहाँ कुनै साधन स्रोतको प्रयोग गर्ने अवस्था पनि छैन। त्यहाँ म्यानुअली भनौँ न, मान्छेले मात्र काम गर्ने अवस्था छ र अर्कोतिर एकदमै चिसो माथि टप हाइटमा चाहिँ त्यहाँ चाहिँ मान्छेको एक्सेस पनि छैन, सहयोग गर्ने सहयोगी सङ्घ संस्था, सहयोगी हातहरूको पनि सहज एक्सेस छैन र जे जति मान्छेहरू जान्छ सदरमुकाम केन्द्रित नै छ। त्यसैले गर्दाखेरि हामी कहाँ दुईवटा समस्या देखिन्छ त्यहाँ। एउटा चाहिँ भग्नावशेषलाई कसरी सेटल गर्ने त्यो ठुलो समस्या छ भने अर्कोतिर त्यहाँ दूर दराजमा एकदमै चिसो जहाँ बढी छ, जहाँ प्रत्येक दिन जसो चाहिँ साना साना नानी बाबुहरू बितेको खबर आइरहेको हामीले विभिन्न माध्यमबाट सुनिरहेका छौँ र त्यहाँ खास गरिकन अहिले खाद्यान्न भन्दा पनि न्यानो लुगाको बढी चाहिँ आवश्यकता छ। त्यहाँको हामीले चाहिँ सिडिओ साहबसँग पनि बुझ्दाखेरि अहिले खाद्यान्न त चाहिँ सबैतिरबाट सहयोग भइराखेको छ, अहिले न्यानो कपडाहरू, लजिस्टिकहरूको चाहिँ बढी चाहिँ आवश्यकता छ भन्ने कुरा उहाँहरूले राखिराख्नु भएको थियो। र अहिले अब त्यो जाजरकोट र रुकुमको सन्दर्भमा जुन मानवीय क्षति भएको छ, जुन मानवीय समवेदना चाहिँ प्रकट गर्ने सन्दर्भमा हाम्रो टीकापुर नगरपालिकाको वार्ड नम्बर 7 मा हाम्रो दुईवटा टोल विकास संस्था, आदर्श टोल विकास संस्था र कालिका टोल विकास संस्थामा आबद्ध रहेका हाम्रा नागरिक, हाम्रा दाजुभाइहरू, खास गरिकन टीकापुरवासी नागरिक वा टीकापुरवासीको तर्फबाट, टीकापुरका जनताको तर्फबाट जाजरकोटी जनता वा रुकुमेली जनताको लागि यस्तो दुःखद घडीमा, यस्तो चाहिँ पीडादायी घडीमा चाहिँ एउटा मानवीय सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथमा उहाँहरूले जनस्तरबाट नै एउटा चाहिँ लजिस्टिकदेखि लिएर खाद्यान्नदेखि लिएर श्रमदान गर्ने हिसाबले त्यहाँ हामी जति दिन बस्छौँ त्यो बस्दासम्म त्यहाँको छेदविच्छेद भएको भग्नावशेष हटाउने कुरादेखि लिएर अस्थायी टहरा बनाउने कुरादेखि लिएर जे जति त्यहाँको समस्या छ त्यो समस्यालाई हामीले चाहिँ समाधान गर्नेतिरबाट सोच्ने हिसाबले टीकापुर नगरपालिकाभित्रबाट जुन हाम्रा टोल विकास संस्थाहरू गठन भएका छन्, खास गरिकन नागरिक स्तरबाट, जनस्तरबाट यो एउटा पुनित कार्यको लागि तपाईँहरू जाँदै हुनुहुन्छ। यसको लागि टीकापुर नगरपालिका र सम्पूर्ण नगरवासीको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यात्रा मङ्गलमय होस्, शुभ होस् भन्ने पनि कामना गर्न चाहन्छु। र खास गरिकन तपाईँहरू त्यहाँ जुन जाँदै हुनुहुन्छ त्यहाँ तपाईँहरूको एउटै टास्क, एउटै काम के हो भने त्यहाँको जनताको दुःख पीडामा चाहिँ सेयरिङ गर्ने, त्यहाँको दुःख पीडा आफ्नो दुःख पीडा हो भन्ने किसिमले अनुभूत गर्ने र त्यहाँ हामीले मनैदेखि भित्रैबाट एउटा चाहिँ सहयोग गर्ने भावका साथमा हामी जाँदैछौँ। र त्यहाँ न कि हामी घुम्ने यो वा कुनै प्रकारको रमाइलो गर्ने भन्ने हिसाबले जाँदैछैनौँ। हामी त्यहाँ विशुद्ध एउटा ठुलो मन बनाएर एउटा भित्रैबाट चाहिँ त्यहाँको दुःखमा हामी सहभागी हुने र त्यो दुःखमा चाहिँ हामीले टीकापुरवासीको तर्फबाट जे जति गर्न सक्छौँ, टोलको तर्फबाट जे जति गर्न सक्छौँ हामीले गर्नुपर्छ। र त्यहाँ बसाइको अवधि अलि चुनौतीपूर्ण, अलि कठिनाइ पनि हुनसक्छ। त्यसैले गर्दाखेरि त्यहाँको वातावरणसँग हामी नयाँ पनि हुन सक्छौँ। त्यसैले आफू पनि जोगिएर अरूलाई पनि जोगाउनेतिर र आफू बाँचेर अरूलाई पनि बचाउने त्यो किसिमले पनि तपाईँहरूले चाहिँ गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। र यो एउटा बिगिनिङ हो, यो एउटा सुरुवात मात्रै हो। हामीले यो एउटा ट्रायल स्वरूप हामी एकपटक गर्दैछौँ र त्यसपछि फेरि हामी केही दिनपछि फेरि हाम्रो यो अभियानले रिजल्ट कस्तो दिन्छ त्यसपछि फेरि थप हामी अर्को स्टेपमा जाँदैछौँ। र संस्थागत रूपमा टीकापुर नगरपालिकाको तर्फबाट पनि हामी अब आउँदो कार्यपालिकाबाट एउटा निर्णय गरेर जाजरकोट र रुकुमको लागि केही सहयोग गर्ने हामीले मनसाय बनाएका छौँ। त्यो निर्णयमा पनि पुग्नेछौँ। र त्योभन्दा पनि मलाई एकदमै आज गर्वको कुरा, खुसीको कुरा के छ भने हामीले यो अभियान जुन गर्दैछौँ यो मलाई लाग्दछ यो अलिकता नयाँ, अलि फरक टाइपको एउटा जनस्तरबाटै टीकापुरका जनताले जाजरकोटी जनताको दुःख वा रुक्मेली जनताको दुःखलाई जसरी गहिरो अनुभूति गर्नुभएको छ, यो एउटा असाध्यै स्वागतयोग्य कदम छ, स्वागतयोग्य सोच छ। यो असाध्यै सकारात्मक र यो एउटा नवीनतम, एउटा नयाँ, एउटा उदाहरणीय काम पनि गर्नुभएको छ। यसलाई जति भने पनि यो शब्द चाहिँ कम नै हुन जान्छ।
जाजरकोटमा करिब करिब 10 दिन जतिको यात्रामा एक हप्ता जति श्रमदान गरेर त्यहाँको चाहिँ भूकम्प प्रभावित क्षेत्रका पीडितहरूको पुनर्स्थापनाका लागि काम गर्नका लागि दुईवटा टोल विकास संस्थाबाट, कालिका टोल विकास संस्थाबाट 4 जना र आदर्श टोल विकास संस्थाबाट 8 जना गरी 12 जनाको टिम चाहिँ स्वयंसेवकको रूपमा काम गर्नका लागि जाँदै हुनुहुन्छ भने सँगसँगै कालिका टोल विकास संस्था र आदर्श टोल विकास संस्था वार्ड नम्बर 7, शिवशक्ति टोल विकास संस्था टीकापुर 1 ले 11 कुइन्टल जति चामल पनि हरेक घरबाट उठाएर त्यो खाद्यान्न सामग्रीहरू पनि लिँदै हुनुहुन्छ भने अजुवाताल टोल विकास संस्था टीकापुर 7 र सृजनशील टोल विकास संस्था टीकापुर 1 ले 8000 रुपियाँ अजुवाताल टोल विकास संस्थाले र 6815 रुपियाँ सृजनशील टोल विकास संस्थाले गरी 14,815 रुपियाँ पनि नगद सहितको चाहिँ उहाँहरूलाई चाहिँ यो वितरण गर्ने र 12 जना साथीहरूले चाहिँ एक हप्ता जति त्यहाँ चाहिँ काम गरेर श्रमदान गरेर आउने भन्ने उद्देश्यका साथ सहकर्मी समाजले यसमा समन्वय गरेको छ। टीकापुर नगरपालिकाको पनि समन्वय छ। सँगसँगै टोल विकास संस्थाले मानवीय भावनाका साथ सहयोग गर्नुपर्ने भन्ने हेतुले जुन कामहरू भइरहेको छ।
मेरो नाम चाहिँ वासुदेव कोइराला। मेरो घर चाहिँ टीकापुर नगरपालिका वार्ड नम्बर 7 बैदी हो। म आदर्श टोल विकास संस्थाको अध्यक्ष हो। अब सर्वप्रथम त म यो हाम्रो संस्थालाई, सहकर्मी समाजलाई एकदम धन्यवाद दिन चाहन्छु। हामीलाई एउटा अवसर दिनुभएको छ, उहाँहरूले पुण्य कमाउने एउटा अवसर दिनुभएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु र म मेरो टोलको सम्पूर्ण भगवान रूपी
हजुर बाबु, हजुर ए भन त, किन फोन गरेको
आमा बुवा तथा दाजु दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले उठाएको कदमहरूमा उहाँहरूले एकदम हातमा हात दिएर, काँधमा काँध दिएर सहयोग गर्नुभएको छ।
थियौ? म कार्यक्रममा छु।
हामी मानव हो, मानवले चाहिँ मानवलाई नै सहयोग गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ हामी जाजरकोटमा गएको भूकम्पमा हामी एकदम भित्रै मनदेखि हाम्रा 12 जना साथीहरू सहयोग गर्न जाँदैछौँ हामी।
टीकापुर नगरपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष यज्ञप्रसाद नेउपाने र हामी यो पश्चिम रुकुम र जाजरकोटमा गएको विगत एक महिना अगाडिको भूकम्पका प्रभावले त्यहाँ क्षति भएका विभिन्न घरधुरी र मानवीय क्षति सँगसँगै जनधनको क्षति भएको छ। उद्धारका लागि एउटा सोच बनाएर सहकर्मी समाजको समन्वयमा र उहाँहरूको सक्रियतामा हाम्रो टोल विकास संस्थाले केही चाहिँ खाद्यान्नका सामग्रीहरू घर घरबाट चाहिँ सङ्कलन भएको छ र सङ्कलन भएको सामग्री सँगसँगै मानवीय चाहिँ श्रम पनि त्यहाँ गएर पीडितहरूका लागि मलमपट्टि लगाउने लगायत उहाँहरूको व्यवस्थापनमा न्यूनतम चाहिँ सहयोग गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ हाम्रो यस दुईटा टोलबाट 12 जना चाहिँ साथीहरू टोल विकास संस्थासँग आबद्ध भएका साथीहरू जाँदै हुनुहुन्छ। उहाँहरूको बसाइ जाजरकोटमा चाहिँ सुखद रहोस्, उहाँहरूले त्यहाँको चाहिँ पीडितहरूलाई आफ्नो तर्फबाट गर्न सक्ने श्रम सहयोग लगायत खाद्यान्न सहयोग चाहिँ उहाँहरूले त्यहाँ प्रदान गर्नुहुनेछ र बसाइभित्र जे जति यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ टीकापुर नगरपालिकाको तर्फबाट र टीकापुर नगरपालिका वार्ड नम्बर 7 को तर्फबाट उहाँहरूले गरेका मानवीय सहयोगको चाहिँ उच्च मूल्याङ्कन यस नगरपालिकाले गर्नेछ भन्ने कुरा राख्न चाहन्छु।
यहाँ बाढी पीडित भएपछि हामीलाई कति दुःख हुन्छ भनेर अनुभव हामीलाई थियो। त्यही अनुभवले गर्दाखेरि अहिले हामी त्यहाँका मान्छेहरू कसरी अप्ठ्यारामा होलान्, तिनलाई पनि हल्का सहयोग हामीले गरिदिएपछि मलमपट्टि लाग्छ भन्ने हिसाबले हामीले यो गर्न चाहेका हौँ। र मानवसँग जहिले पनि यसो समन्वय भइराख्यो भने राम्रो हुन्छ भन्ने भावना पनि समाजमा जागृत होस् भन्ने हामी।
पश्चिम रुकुम र जाजरकोटमा गएको महाभूकम्पले गर्दा त्यहाँ मानवीय क्षति तथा धनजनको क्षति भएको छ। उक्त क्षतिमा मानव सेवा नै धर्म हो भन्ने उद्देश्यले टीकापुर नगरपालिका वार्ड नम्बर 7 को टोल संयोजकले जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दैछ, त्यहाँ गएर यहाँबाट चाहिँ खाद्यान्न लिएर मानव श्रम र खाद्यवस्तु लिएर उहाँहरूलाई एउटा मानव पीडामा चाहिँ मलम लगाउने काम गर्दै हुनुहुन्छ। यो मलम लगाउने काम उहाँहरूबाट हुन गएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको यात्रा शुभ शुभ रहोस्। र अर्को कुरा के भन्न चाहन्छु भने त्यहाँ गइसकेपछि त्यो एउटा विपदग्रस्त क्षेत्र हो। अहिले चिसो मौसम पनि छ। आफू पहिला त आफू सेफ रहनु पर्यो र आफू सेफ रहँदै गर्दा विभिन्न किसिमका अप्ठ्याराहरू आउन सक्छन्। पहिला आफू सेफ रहने र त्यसपछि त्यहाँका जनताहरूको उद्धार गर्ने काम, त्यहाँका जनताहरूको दुःख पीडामा मलम लगाउने काम यहाँहरूबाट होस्।
मेरो अम्बिका कोइराला। टोल विकास समितिको बैठक बसेर एक घरबाट 10 किलो उठाउने भन्ने निर्णय भयो। अब धान उठाउने भनिरहेको थिएँ। अब धान उठाएर अब उहाँ कसले के गर्ने के गर्ने भन्दाखेरि अब घर घरबाट 10-10 किलो चामल उठाए चाहिँ सजिलो हुन्छ भनेर अनि एक घरबाट 10 किलोभन्दा माथि जति दिन सक्नुहुन्छ भन्ने त्यही नै निर्णय भएर।